राज्यले किन कानुनको सही ढङ्गबाट कार्यान्वयन गर्न सकेका छैन, प्रश्न यो हो। राज्यले विभेद भएको ठाउँमा तपाईँ हाम्रै आँखा अगाडि छ त विभेद, सारा आँखा अगाडि विभेद भएको छ। राज्यले छुट दिइराखेको ठाउँ पनि त देखियो नि त, यो पनि त छ नि, अहिले पनि छैन। अझै पनि तपाईँलाई व्यवहारकै कुरा गर्ने हो भने काठमाडौँमा, यही काठमाडौँमा धेरै पर जानु पर्दैन, दार्चुला जानु परेन, रुकुम जानु परेन, कास्की स्याङ्जा नजाउँ, यही काठमाडौँमा तपाईँलाई अहिले पनि कतिपय ठाउँ, सबै म भन्दिनँ, कति घरहरूमा दलित भनेर परिचय भइसकेपछि अर्को मान्छे आइसक्यो बाबु, यहाँ त कोठा छैन भनिदिन्छन्। केही वर्ष अगाडि मात्रै यो घटना घटिया छ काठमाडौँमा पनि। त्यसैले कुरा ठुलो गर्ने होइन, व्यवहार आफूबाट परिवर्तन गर्नुहोस्। हामी आफैले व्यवहारमा परिवर्तन गर्दै लैजाने हो। त्यस कारणले गर्दाखेरि मैले जसरी मेरी एकदमै रूढिवादी आमालाई परिवर्तन गराएको थिएँ, त्यस्तै गरेर सबैले आफ्नो घरबाट परिवर्तन गराउँ त, हेरौँ त। त्यसपछि लौ लौ त चाहिँ नि भान्से राख्ने कुरा गलत हो, विभेद हो भन्ने हो भने कतिजना बाहुनको घरमा दलित भान्से राखिएको छ, हेरौँ त, हेरौँ त। त्यस कारणले गर्दा यस्तो चाहिँ नि उल्टो ढङ्गले यसलाई व्याख्या गर्न हुन्न, सुल्टो ढङ्गले व्याख्या गरौँ न। त्यसो भएको कारणले गर्दाखेरि मेरो निवेदन के हो भने हामी सबै एक भएर एउटै समान हौँ भन्ने कानुनमा लेखियो, नियममा बनाइयो, विधानमा लेखियो, तर अहिले पनि एक भएन क्या। मेरो प्रश्न यति मात्रै हो, अहिले पनि व्यवहारमा एक छ कि छैन त नि? त्यसो भए पार्टीभित्र त्यसो भए किन त्यो डाटा सुरुमा देखाउनु भएको थियो नि, कसले रे त्यो सुरु जेबीजीले त्यत्रो डाटा देखा किन हो? व्यवहारमा के समान रहेछौँ त हामी, कि फरक रहेछौँ? कुरो यो हो नि त। त्यस कारणले व्यवहार खोजेको मैले त हरेक कुरामा, खान, बस्न, हिँड्न, राजनीतिक अधिकार प्राप्ति गर्ने कुरामा, सामाजिक अधिकार प्राप्ति गर्ने कुरामा किन लेख्नु पर्यो नि त? आर्थिक, सामाजिक, राजनीतिक किन लेख्नु पर्यो? त्यसो भए केही पनि नलेख्यो भने हामी सबै बराबर छौँ भन्ने हिँड्ने प्रतिनिधित्व हुँदै नहुने, अनि हाम्रो प्रतिनिधित्व खोइ भनेर किन कराउनु पर्यो त नि? त्यसो भए फेरि दलितको प्रतिनिधि चाहियो भन्ने बित्तिकै त त्यो त विभेद भइगयो त्यसो भए त। त्यस कारणले नेगेटिभ एटिच्युडबाट होइन, पोजिटिभ एटिच्युडबाट हरेक कुरालाई ग्रहण गर्न सक्नुहोस्, तब मात्रै समानता, विभेदको अन्त त्यहाँ हुन्छ।